मर्च भर पश्चात एनआइसी एसियाको नामबाट वित्तीय सेवा निरन्तरता दिइरहेको छ। राष्ट्रिय स्तरको क श्रेणीको एनआइसी एसिया ब्याङ्कको 20औं वर्ष पुरा भई 11 वर्षमा प्रवेश गर्दैछ। ब्याङ्क पनि साथी पनि भन्ने नाराका साथ सेवा दिइरहेको यस ब्याङ्कको देशभर 224वटा शाखा सञ्चालन भएको छ र तम्घास 208औं नम्बरको शाखाको रूपमै स्थापना भएको जानकारी गराउँछु। काठमाडौँको केन्द्रीय कार्यालय स्थापना रहेको यस ब्याङ्कको पुँजी 8 अर्ब 3 करोड रहेको छ। 10वटा शाखा रहित ब्याङ्क, 12वटा एक्सटेन्सन काउन्टर र विगत 2 वर्षदेखि बुटवलमा क्षेत्रीय कार्यालय स्थापना गरी सेवा प्रदान गरिरहेको छ। यस ब्याङ्कका लुम्बिनी अञ्चलमा 39वटा शाखा र एउटा एक्सटेन्सन काउन्टर गरी 40वटा शाखाबाट सेवा प्रदान गरिरहेको छ। र सन् 2020सम्म यस ब्याङ्कको रणनीति अनुसार 300वटा शाखा, 400वटा एटिएम शाखा, 200वटा शाखा रहित ब्याङ्क र पेआउट एजेन्ट 10,000 र पिएस मेसिन 2000 गरी सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। हालसम्मको निक्षेप सङ्कलन 1 खर्ब 43 अर्ब रहेको छ भने कर्जा लगानी 1 खर्ब 19 अर्ब रहेको छ र आर्थिक वर्ष 73-74मा कुल मुनाफा 1 अर्ब 48 करोड रहेको जानकारी गराउँदछु। नेपालको ब्याङ्किङ प्रणालीमा आस्था राख्ने सम्पूर्ण ग्राहकवर्गहरूप्रति हामी ब्याङ्क पनि साथी पनि भन्ने नाराका साथ अगाडि बढिरहेका छौँ। साथै सम्पूर्ण ग्राहकवर्गहरूको समेट्नका लागि हामी ग्रामीण भेगमा समेत शाखा विस्तार गरिरहेका छौँ। धन्यवाद।
मथुरा प्रसाद श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू र ब्याङ्कप्रति उपस्थित हुनुभएका ब्याङ्क म्यानेजर लगायत सम्पूर्ण स्टाफ वर्ग र अन्य ब्याङ्क, यो ब्याङ्क आज ढिलै भए पनि यस ठाउँ रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 1 मा खुलेको छ र यसले देशैभरि राम्रो विस्तार गरेको रहेछ र कर्मचारी पनि राम्रो व्यवस्था र लगानी र यसको पुँजी वृद्धि क ब्याङ्कमै परिणत भइसकेको रहेछ। र यसको गुल्मी रेसुङ्गा नगरपालिका यो ब्याङ्क खोलिरहँदा हामी गुल्मीवासीहरूको लागि वास्तविक कुरो गौरवको कुरो पनि जति ब्याङ्क त धेरै भएको छ, बजार ठुलो नभए पनि क वर्गकै झन्डै 8-10वटा ब्याङ्क भइसके। माया गर्नुहुन्छ, कति फेसिलिटी दिनुहुन्छ, कति ब्याज दिनुहुन्छ ब्याजमा, र हामीलाई त्यो चाहिने गर्न यो चाहिँ सेवा यो ग्राहकको लागि जतिसुकै धेरै खुल्यो, जतिसुकै प्रतिस्पर्धाको यो चाहिने बेलामा यो समय प्रतिस्पर्धा ब्याङ्कको पनि हुने जरुरी छ र प्रतिस्पर्धा भइसकेपछि हामी सेवा गराई असाध्यै लाभान्वित हुन्छ। किनभने प्रतिस्पर्धा एउटा ब्याङ्क थियो, कति गाह्रो थियो अलि प्रतिस्पर्धामा। पहिला हामीले भुक्तानी लिन पर्यो, कर्जा खाने उठेर गर्नु पर्थेन। अब समयले राम्रा ग्राहकहरूलाई बोलाएर घरै गएर बोलाएर सुभाषेतमा राखेर चिया खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ कि पानी खानुहुन्छ भनेर सेवा दिएर बेला आयो। अब यो ग्राहकलाई हामीलाई यो जनतालाई राम्रो उपलब्धि हो। र अनि उस्तै परे पैसा डिपोजिट लिन पनि मलाई लाग्छ धेरै पैसा भयो भने तपाईँहरू उहीँ पनि गएर डिपोजिट लिनुहुन्छ। उस्तै परे भन्दाखेरि ब्याङ्कहरूले अलि यो प्रतिस्पर्धामा यतै गेटमा यहीँ ग्लोबल यहीँ छ, त्यहीँ साइन्द्रसिंह त्यहीँ छ, अलि पर गए भेको ऊ छ भने फेरि कर्जा कहाँ लाउने हो र यहीँ बटुल्ने, यहीँ फिन्ने, यहीँ फिन्ने, यहीँ बिसुन सुकाउने, यहीँ उठाउने। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो ब्याङ्क गुल्मी जिल्लामा रेसुङ्गामा यो शाखा फलोस् फुलोस्, प्रगति होस् र स्टाफहरूको सबैको प्रगति होस् भन्दै आज यो उद्घाटन समारोहमा मलाई यो अवसर दिनुभएकोमा यो ब्याङ्क परिवारप्रति धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भएकोमा हृदयत धन्यवाद दिन चाहन्छौँ। छिनछिनमा अपडेटको लागि हेर्दै गर्नुहोस् A1 HD digital स्टुडियोको यो च्यानल। यदि तपाईँ यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला।